आज म आएको छु यो घरमा, जुन घरलाई तपाईले देखेर चाहिँ छक्क पर्नुहुनेछ। यो घर भनेको ठ्याक्कै जङ्गलको बीच भित्रै बीच भागमै परेको छ भने जङ्गलले ढाकिएको छ वरिपरिबाट, अन्य घरहरू छैनन् यसमा। यो घरमा आइराख्दाखेरि मलाई कुनै पनि डर, कुनै पनि त्रास, कुनै पनि शङ्का उत्पन्न भएको छैन, किनभने यो घरको वरिपरि यति राम्रो गरेर सरसफाइ गरिएको छ। तपाईले देख्न सक्नुहुन्छ पुरै घाँसहरू काटिएको छ, यहाँको जङ्गलहरू सबै फाँडिएको छ भने घरमा प्रवेश गर्नको लागि एकदमै सजिलो बनाइएको छ। यहाँबाट हेर्दाखेरि स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 2 लामीखोरियामै आएको छु म, जुन घरलाई चाहिँ माइली आमाको घर, सिरानको घर भनेर चिनिन्थ्यो। यहाँभन्दा माथि पनि अझै एउटा घर बाँकी छ, साइलाबाको घर बाँकी छ। त्यो साइलाबाको घर पनि मैले अर्को भिडियोमा तपाईँलाई देखाउनेछु। सर्वप्रथम यो भिडियो मैले मेरो युट्युब च्यानल मार्फत तपाईँलाई अपलोड गर्दैछु भने यहाँबाट बिस्तारै बिस्तारै 1 2 3 4 5 गर्दै तल्लैसम्मको सबै लामीखुरियामा छोडेका घरहरूको चाहिँ मैले भिडियो अपलोड गर्दैछु। यो ठाउँमा आउँदाखेरि अलिकति मलाई खोकी लागिरहेछ, किनकि यहाँ चाहिँ मिठो चिसो हावा चलेको छ र त्यो चिसो हावाले चाहिँ मलाई ठ्याक्कै घाँटी नै पक्रेको छ। यहाँ म मात्रै आएको छैन, मेरो साथी भीमराज शर्मा पनि यहाँ छन् भने क्यामेरामा पनि कतिपय अवस्थामा चाहिँ साथ दिइरहेका छन्। के छ अरे यो घर कसको अरे ठ्याक्कै भनिदेऊ त यतापट्टि आएर।
यो चाहिँ हामीले अब सधैँ माइलै माइलै भनेर चिन्थ्यौँ होइन।
हजुर।
अनि उहाँ चाहिँ अब बित्नुभयो। अनि उहाँको छोरा हुनुहुन्छ, छोरा बुहारी चाहिँ फेदी खोला बस्नुहुन्छ। छोरा बुहारी अब फेदी खोलामा आफ्नै अब काम व्यस्ततामा हुनुहुन्छ। अनि अहिलेको समयमा अब छोडिएका घरहरूको एउटा सम्झना स्वरूप भोलिको दिनमा उहाँको छोरा नातिहरूले हाम्रो घर यस्तो थियो है, हाम्रो पहिला गाउँमा यस्तो थियो भनेर एउटा सम्झना पनि हुन्छ भनेर आज हामीले सबैको घरको भिडियोहरू बनाउँदै आएका छौँ।
हो, अलिक चर्को बोला।
भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, इन्जोय गर्नुहोला भन्न चाहन्छु र सपोर्ट गरिदिनु होला है।
यो भिडियो छोडेको त यो भिडियो भन्नाले पनि यो घर बनाउन लागेको त समय अहिले अब एकछिन भन्न सकिन्न, तर यो घर चाहिँ मान्छे बस्न छोडेको त लगभग 15-16 वर्षै भइसक्यो होला होइन?
15-16 वर्षभन्दा पनि अझ बढी नै भयो होला। किन भन्दा म पहिला यो गाउँमै हुँदाखेरि, म सानै हुँदाखेरि नै उहाँ बित्नुभएको हो।
हजुर।
बितिसकेपछि छोरा बुहारी उहाँ फेदी खोलातिर जानुभयो भनेपछि लगभग धेरै नै वर्ष भइसक्यो यो छोडेको।
यो घरमा अब तिम्रो घरबाट नजिकै छ, यो घरमा चाहिँ बिच बिचमा आइरहेको थियौ तिमी, कुनै सम्झना छ त्यस्तो?
म आएको छु, धेरैचोटि आएको छु। पहिला उहाँले यहाँ गाई पनि पाल्नुहुन्थ्यो, गाई पाल्नुहुन्थ्यो अनि गाई चराउन जानुहुन्थ्यो।
गाई पाल्नुहुन्थ्यो।
हामी पनि गोरु चराउन जान्थ्यौँ रिठारतिर।
हो।
अनि उहाँ एकदमै बिरामी भएर सिकिस्तै हुँदाखेरि अब घरिघरि यहाँ कोही हेर्न नपाउँदाखेरि, आउन नपाउँदाखेरि पनि मैले धेरैचोटि आएर यहाँ हेरेको छु उहाँलाई। अनि केही खानेकुराहरू त्यहाँ भएको खानेकुराहरू पनि मैले आफै दिएको छु क्या निकालेर।
ल अब यो घरलाई चाहिँ एकचोटि सर र यो घरमा चाहिँ कस्तो छ, झ्याल ढोकाहरू भित्र के छन् भनेर यदि खुलै भएको पनि देखाउँछौँ, नत्र चाहिँ भित्रपट्टि थोरै देखाइदिउँ होइन। यो घर चाहिँ म धेरै पहिला आउँदाखेरि अलिकति यो खामाहरू चाहिँ भत्किन लागेको, थोरै झर्न लागेको जस्तो थियो भने अहिले नयाँ फेरिएको रहेछ भने पछाडिबाट यसरी हेर्दाखेरि चाहिँ दुईवटा झ्याल छन्, माथि चाहिँ आँटी रहेछ, तलपट्टि एउटा कोठा भएको झ्याल रहेछ भने यता पछाडिपट्टि यसरी बारिएको छ, उतापट्टि जान मिल्दैन। यो घरमा टोयलेट चाहिँ रहने छ कि पहिला?
टोयलेट चाहिँ थिएन। टोयलेट के थियो भन्दाखेरि पहिला यतापट्टि खोल्सा, यता खोल्सामा जाने, उतै टोयलेट गर्ने त्यो।
ए यो अब 15-16 वर्ष अगाडि।
पहिला
ए अनि यो घरमा चाहिँ धाराको पानी चाहिँ कहाँबाट लिएर खान्थे?
पानी चाहिँ उहाँले बोकेर ल्याउनुहुन्थ्यो यता जुके पानीतिरबाट होइन। अनि यहाँ तलपट्टि पानी आउँथ्यो पाइपमा, त्यहाँबाट ल्याउनुहुन्थ्यो बोकेर।
हो हो। यो घर चाहिँ 15-16 वर्षै पहिला चाहिँ चटक्कै छोडेको हुँदाखेरि र माइली आमा बितेपछि चाहिँ यो घरमा दाईहरू नबसिकन फेदी खोलातिर गएर बसेपछि यो घरमा चाहिँ लाइन जडान गरिएन। तर अझै पनि यो घरमा बिना लाइन, बिना कुनै सेवा सुविधा बिना पनि अझै बसेर यी साइडमा रहेका यी घाँसपात, यी रुख बिरुवाहरूलाई चाहिँ थोरै उपयोग गरेर बाख्रा पालन गरौँ भने पनि अझै सम्भावना बोकेको जस्तो यो देखिने घरमा चाहिँ लाइन चाहिँ छैन। अहिले पानी लिन चाहिँ अलिकति टाढै जानुपर्छ भने चाबी लगाइएको छ यो ढोकामा। तल चाहिँ पुरै अघि आउँदा पनि चरा थियो, चराले पुरै खोलेर यहाँ बस्दो रहेछ होइन। ठुलो चाबी लगाइएको छ।
अनि यो जुन यो गोलो गोलो छ नि, यो भित्र चाहिँ सानो किरा हुन्छ क्या एउटा, यो छ नि, हेऱ्यो यो भित्र यसरी खोजलेर हेऱ्यो भने एउटा किरा हुन्छ, त्यसैले बनाएको हो यो।
हो। ए अँ, के किरा भन्छ यसलाई?
यहाँ हेरौँ है, यहाँ भेटिन सक्छ।
ल हेरौँ त ल,
अलि ताजा ताजामा हेऱ्यो भने किरा भेटिन्छ क्या।
किराको नाम के थाहा?
किराको नाम अहिले मलाई अलि ठ्याक्क याद आएन। अनि त्यो चाहिँ यसरी भित्रभित्र गएर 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 यसरी पुवालहरू यस्तो खाल्टो बन्छ क्या।
यो यसरी गोलो गोलो घुमाएर चाहिँ यो भित्र आफ्नो बास बनाउने किराको नाम चाहिँ तपाईँलाई थाहा छ भने चाहिँ कमेन्टमा बताउनु होला। घरमा चाहिँ अहिले नयाँ पाली हालेको जस्तो देखिन्छ यतापट्टि भने। ओहो, यतापट्टि पनि बस्न आनन्दको रहेछ। कुनै चराहरूले यहाँ, यो चराको हो कि यो उसको हेर्न आऊ त, के अरे गाई गोरुको हो कि के को यो चिन्ह हो?
यो यसो हेर्दाखेरि यहाँ वन कुखुराहरू आएर चर्दो रहेछ जस्तो लाग्यो है मलाई चाहिँ।
यो चाहिँ यो चिन्ह के को हामीले ठ्याक्कै चिन्न सकेनौँ, तपाईँहरूलाई यदि थाहा छ।
यो चराको हो कि यसरी यो छ नि, चराको हो, चराकै हो यो।
चराको नङ्ग्रा हो। यतापट्टि चाहिँ पुरै जङ्गल छ, अब भित्र चाहिँ जान सक्ने अवस्था छैन। आँटी पनि रहेछ।
यहाँ यसरी प्वाखहरू पनि छ कि, यहाँ वन कुखुराहरू आउँदो रहेछ। वन कुखुराहरू आएर यहाँ चर्दो रहेछ, पुरै प्वाखहरू छ यहाँ।
वनकुखुरा आउने घर रहेछ यो त भनेपछि त होइन। यो घर चाहिँ निकै सानो चिटिक्क परेको, मेरो हाइटमा पनि ठिक्कै यो माथिसम्म नछोइने खालको रहेछ। हेर्दाखेरि मलाई दामी लाग्यो घर, निकै चिटिक्क परेको सुन्दर घर छ, शान्त छ, जङ्गलको बिचमा छ, केही कुराको डिस्टर्ब छैन, हो हल्ला छैन, मात्र यसमा चाहिँ
अनि यो पहिलाको जमानाको यस्तो चुक्कुलहरू छ नि, यो अब अहिलेको चुकुलहरू अर्कै हुन्छ अहिले।
ए
अनि यो पहिलाको चुकुल हेर न, यसरी यो साङ्लो लगाएर यसरी लगाइन्थ्यो।
तर यो बलियो हो कि अहिलेको बलियो हो त नि?
बलियो त यो पनि बलियो हुन्छ नि, अब पहिलाको समयमा यसरी बनाएको यो निकै बलियो, अहिलेसम्म केही भएको छैन। यो बलियो त बलियो नै भयो नि।
काठहरू पनि यी माथिका प्रयोग भएका काठ,
यसमा फेरि अर्को टाइपको छ, यो चाहिँ अर्कै टाइपको छ। ए
यो चाहिँ बिचमा यो मर्मत गरिएको जस्तो लाग्छ चिरिएर।
यो काठ चिरिएको चर्किएको कारणले गर्दाखेरि यसलाई नचर्कियोस् भनेर यसरी सपोर्ट हालेको रहेछ।
त्यहाँ के निवास भनेर लेखेको रहेछ, एकचोटि पढ त।
यो चाहिँ प्रियासी निवास अरे, प्रियासी निवास।
प्रियासी निवासमा आइपुग्दाखेरि वनकुखुराको प्वाख भेटियो भनेर एउटा चाहिँ हामीले टाइटल पनि दिन सक्छौँ। तल झर्नी पनि यस्तो खालको रहेछ। यो घरमा एउटा अचम्मको कुरा के छ भन्दाखेरि सिमेन्ट भन्ने एक थोपा पनि, बालुवा भन्ने एक थोपा पनि प्रयोग भएको छैन। सबै माटा र ढुङ्गा टिनले मात्रै प्रयोग
यो गाउँभरिमा अब यहाँ बिजुली पनि छैन, पानीको धारा पनि छैन, टोयलेट पनि छैन र सिमेन्टहरू पनि प्रयोग गरिएको छैन।
हो।
र यो यति धेरै वर्ष भइसक्यो यो घर छोडेको, तर पनि यो घरमा एउटा पनि चिरा परेको छैन क्या।
हो, निकै नै बलियो छ घर, हेर्दाखेरि सुन्दर छ, सानो छ।
यो निकै नै बलियो छ।
यो घरमा चाहिँ अहिले अभाव भनेको पानीको छ, पानी लिएर आउन अलिकति मुस्किल छ र यो घर पनि त्यस्तै अवस्था आएर अब निकै टाढा बजारदेखि अनि केही सामानहरू लिएर आउन पनि निकै टाढा र बालबच्चालाई पनि स्कुल जान पढ्नको लागि अलिकति अप्ठ्यारै हुने भएको हुनाले यो घर चाहिँ माया मारेरै बजारतिर जानुपर्ने स्थिति आएको रहेछ भन्ने हामीले देख्नमा पाइन्छ। भने यति राम्रो सुन्दर घर छ कि यदि मेरो घर हुन्थ्यो भने पनि मैले यसलाई चाहिँ छोडेर जान सक्थिनँ होला। हुन त मान्छेहरूले कति ठुल्ठुला बिल्डिङ महल बनाएर पनि छोडेर जानुपर्ने अवस्था आउँछ, तर यति राम्रो देखिएको छ। तिमीलाई चाहिँ साँच्चीको मन परेन यो घर हेर्दाखेरि?
जस्तो अब बाख्रा भैँसी पालेर बस्नको लागि, खेतीपाती गरेर खानको लागि, त्यो जसलाई चाहिँ प्रकृतिसँग रमाउन मन लाग्छ नि, त्यो मान्छेलाई चाहिँ यो घर एकदम नम्बर वान छ।
हो, यो जग्गाहरूमा सबै उहाँ अर्कै होला होइन, यो खाली जग्गा अगाडिको।
उहाँले नै पहिला गरिराखेको मैले देखेको थिएँ। उहाँले यहाँ चाहिँ कोदो सोदो रोप्ने, मकै रोप्ने गर्नुहुन्थ्यो।
यति राम्रो अगाडिपट्टि जग्गा खाली छ भने पारीतिर पुरै तपाईँले चाहिँ प्राकृतिक सौन्दर्यताको मजा लिन सक्नुहुन्छ, आनन्द लिन सक्नुहुन्छ। पुरै राम्रो भ्यू देखिन्छ यहाँबाट हेर्दाखेरि।
यता यो अहिले यो रुखले अलिकति छेकेर हो, नत्र यो सबै गाउँदेखि यताको गाउँहरू अनि हिमाल देखिने समयमा हिमाल एकदमै रमाइलो, यहाँबाट भ्यू हेर्न त एकदमै रमाइलो लाग्छ।
हो, अब तपाईँहरूलाई भिडियो बनाउने क्रममा हामी चाहिँ आज फेदीखोला 2 लामीखोरिया स्याङ्जामा आएर भिडियो बनायौँ भने यस्तै यस्तै भिडियोहरू हामीले आउने दिनहरूमा पनि तपाईँलाई पस्किनेछौँ र भिडियो कस्तो लाग्यो तपाईँहरूले चाहिँ पक्कै पनि कमेन्टमा भन्नुहुनेछ भन्ने हामीले आशा गर्दछौँ। र यो घरको सम्मानको लागि पनि तपाईँले यो भिडियोलाई चाहिँ एउटा लाइक गरेर तपाईँको साथीहरू तपाईँको फेसबुक पेज मार्फत पनि सेयर गर्नुहोला भनेर म अनुरोध गर्न चाहन्छु भन्दै अब आजलाई भिडियो यतिमै इन्ड गरिदिउँ होइन त।
हुन्छ, अब जसले पनि हेर्नुभएको छ सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला। फेरि यस्तै यस्तै गाउँको रमाइला भिडियोहरू आउँदैछन् होइन। उहाँ अब राजीव कार्कीले एकदमै मेहनत गरिरहेछन्। अब मेरो पनि छ युट्युब च्यानल, तर मैले चाहिँ अलिकति आफ्नो त्यस्तै व्यस्तताको कारणले गर्दा यसरी आफ्नो भ्लगहरू बनाउन पाइरहेको छैन। तर भोलिको दिनमा अब त्यसरी नै मैले भ्लग बनाउन सुरु गरेँ भने म तपाईँहरूलाई मेरो युट्युब च्यानलको नाम अवश्य दिनेछु। र अहिले चाहिँ टिकटकको लागि हेर्न चाहनुहुन्छ भने टिकटकमा स्याङ्जाली भाइरल बोय छ, त्यो सर्च गरेर तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ मैले गाडीको भिडियोहरू हाल्छु। अब मैले बिस्तारै केही दिनमा फेरि म पनि यताउताका केही रमाइला भिडियोहरू पनि प्रस्तुत गर्नेछु भन्दै आजको लागि हामी भिडियो अन्तिम अवस्थामा आइसकेको छ र आजको लागि छुट्न चाहन्छौँ है।
ल बन्द गरिदिउँ आज हस्।